नेपाली कांग्रेसका उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष लगायत केन्द्रीय सदस्यज्यूहरू, कर्मचारी साथीहरू सबैलाई मेरो जय नेपाल। नेपाली कांग्रेस अहिले एउटा उत्साह, एउटा भरोसा र एउटा विश्वासमा अगाडि बढिरहेको छ। जेनजी आन्दोलनले हामीलाई ठुलो निराशा दिएको थियो। हाम्रा आदरणीय नेताहरू हाम्रो पार्टी अफिसदेखि जिल्ला स्तरसम्म सबै जले, फरारी भए। नेपालले ठुलो क्षति बेहोर्यो, धेरै युवाहरूले ज्यान गुमाए। हामी लगभग नेपाल र नेपाली डिप्रेसनमा गएको अवस्था थियो। त्यो डिप्रेसनबाट कसरी निकाल्ने, यो हामीलाई सबैभन्दा ठुलो चुनौती थियो। विश्वमा विभिन्न देशहरूले प्रगति गरिरहेको बेलामा हाम्रो यो अवस्था, यो परिवेशमा नेपाली कांग्रेसले यो मिटिङमा विभिन्न एजेन्डाहरू प्रस्तुत गरेको छ। म यो एजेन्डामा जानुभन्दा पहिले केही कुराहरू राख्न चाहन्छु। विशेष अधिवेशन गर्ने वा नगर्ने, त्यसमा जरुर मतभिन्नता थिए। कुनै पनि कुराको अन्त हुन्छ, सधैँ निरन्तरता जान्न। त्यसपछि हामी निर्वाचनमा गयौँ। नेपाल सरकारको संवैधानिक निकायले विशेष अधिवेशनलाई मान्यता दियो र हामी सबै निर्वाचनमा गयौँ। गगनजी नेपाली कांग्रेसको पार्टी सभापति सबैले स्वीकार्यौँ। भोट ल्याउने बेलामा हामीले सबैले हात मिलायौँ। फेरि मुद्दा सर्वोच्चमा गयो, सर्वोच्चले पनि यसलाई मान्यता दियो, कानुनी रूपले पनि यसलाई मान्यता दियो। तथापि हामी राजनीति गर्नेहरू कानुनी रूपमा मात्रै जाँदैनौँ, हामी सैद्धान्तिक रूपमा जान्छौँ, विचारको आधारमा जान्छौँ, इतिहासको आधारमा जान्छौँ। तर अहिले हामीसँग कानुनी रूपमा पनि हामी डबल दुई जिउरे कुरा गर्छौँ र सैद्धान्तिक कुरामा पनि हामी दुई जिउरे कुरा गर्छौँ। म सभापतिजीलाई आग्रह गर्न चाहन्छु, मेरो यो भूमिका निभाएको कुरालाई समयमा काटियोस्, यो आग्रहका साथ। कलियुगको अन्तपछि, महाभारतको अन्तपछि पाण्डवहरू गएर सोध्छन् भगवान कृष्णलाई, ए कृष्ण भगवान यो कलियुगमा के हुन्छ भन्दा कृष्णले के भन्छन् भने, पाण्डव तिमी जङ्गलमा जाऊ, तिमी जे देख्छौ त्यही मैले आऊ मलाई बताऊ, त्यसलाई म बताइदिन्छु भन्दा उनीहरू जङ्गलमा जाँदा दुईटा सुँड भएको हात्ती देख्छन्। हात्तीको त एउटा सुँड हुन्छ, दुईटा सुँड हुन्छ, कसरी भयो त भन्दा आएर सोद्धाखेरि भगवान कृष्णले भन्छन्, हे पाण्डवहरू, कलियुगमा दुईटा जिउडा भएका मान्छेहरू हुन्छन्, जनतासित एउटा बोल्छन्, आफ्नो मिटिङमा एउटा बोल्छन्। अब यो प्रवृत्ति यो त्यो लिएर आएको हामीले, त्यसकारण धेरैका दुईटा जिउडा हुन्छन्। त्यहाँ इमान्दारिता, इच्छा शक्तिभन्दा दुईटा जिउडाले हामीले कहिले कुरा गर्छौँ, हामी कहिले कानुनी रूपमा मान्छौँ, कहिले फेरि नमान्दैनौँ, किनभने हामी स्वार्थमा चल्छौँ। त्यस कारणले यसलाई हामीले पार पाउने नै छ। अहिले परिवेश हामीले धेरै आत्तिन पर्दैन। अहिले परिवेशै मैले शेरबहादुरजी पार्टी सभापति हुँदा केही केन्द्रीय समितिमा भनेको छु, भगवान राम भएको भए पनि, भगवान गौतम बुद्ध भएको भए पनि यति मजाले आलोचित हुन्थ्यो। अहिले यत्रो प्रविधिको विकास भएको छ। भगवान राम भएको भए, ए राम बिहान कपडा लाएर हुन्छ, श्रीमती गर्भवती श्रीमतीलाई धोबीले भन्यो भनेर जङ्गल पठाउने व्यक्ति आज आदर्शका कुरा गर्ने भनेर यति ठुलो महिलाको जुलुस निस्कन्थ्यो, यहाँ राम बन्न पार्ने थिएन। गौतम बुद्ध भएको भए पनि 7 दिनकी सुत्केरीलाई तिमीले छोडेर जङ्गल जाने, अझ आदर्शका कुरा गर्ने भनेर बस्न खान हुन्थेन, जुलुस हुन्थ्यो। अब त अहिले हामी मानिस, हामीसित चुनौतीहरू हुन्छन्, आरोपहरू आउँछन्, सबै आउँछन्, खेद्दै जाने हो नि। त्यस कारणले मलाई के लाग्छ भने केही पिर मान्नुपर्ने छैन। अहिलेको विश्व परिवेशमा अहिले नेपालको परिवेशमा हामीले सत्ता चलाएका हौँ, जनताले हामीलाई विश्वास गरेका हौँ र हामीले इतिहासमा आन्दोलन गरेका हौँ। हामीले राणादेखि पञ्चायतदेखि हामी लडेका हौँ नि। यत्रो माओवादीको युद्ध 17,000 मानिस मरिमारिएको हामीले भोगेका हौँ नि। तर हामी के भयौँ भने हामी निरन्तर अगाडि लाग्यौँ। महाभारतको अन्तपछि जब पाण्डवहरू स्वर्ग जान्छन्, सबै बाटोमा पल्टिँदै पल्टिँदै जान्छन्, युधिष्ठिर पछाडि नहेरिकन अगाडि बढ्छन् र कुकुरलाई लिएर स्वर्ग जान्छन्, आफ्ना बान्धवहरूलाई भेट्न फेरि नर्क जान्छन्। अब हामी निरन्तर पछाडि नफर्किकन जानुपर्छ सभापति, ओल्झिनै हुँदैन। यति मेरो निष्कर्ष हो। यो समयले हामीलाई खोजेको, तर त्यसको मतलब हामी पार्टी मिलाउन पर्छ, मान्न पर्छ, मिलेन मिलाउन पर्यो। मैले तपाईँहरूलाई सुनाउन चाहन्छु, 2051 सालमा यो काङ्ग्रेसको क्यारेक्टर हो। म कति भोगेको छु। के भयो भने गणेशमानजी, किशुजी, गिरिजाबाबु झगडा गरिरहने, सिटी हलमा भयङ्कर ठुलो कार्यक्रम राखियो। गणेशमानजीलाई, किशुजीलाई, गिरिजाबाबुलाई राखेर म अलि छुच्चो छुच्चो, अलि भन्न सक्ने मान्छे, अरू सबै मिल्ने र पद पाउने, म भन्ने, यस्तो अवस्था हो सधैँ मेरो त्यो रह्यो। मैले गणेशमानजीलाई भने, गणेशमानजी तपाईँ त फादर अफ डेमोक्रेसी, तपाईँ व्यक्तिको निम्ति किन झगडा गर्दै हुनुहुन्छ? किशुजी तपाईँ गृहस्थीविहीन, तपाईँको घर नेपाल सन्तान हामी, तपाईँ व्यक्तिको निम्ति किन झगडा गर्नुहुन्छ? हे गिरिजाबाबु, तपाईँको बाबाले सुख सम्पन्नता छोडेर बनारसमा लाइन लाएर चना र चिउरा खाने रोजेको होइन, मुलुक बनाउन र प्रजातन्त्रका निम्ति रोजेको होइन। आज तपाईँहरू व्यक्तिका निम्ति झगडा गर्ने, तपाईँहरूले छानेका व्यक्तिहरू धेरै जेल जान्छन्, यिनले पार्टी फुटाल्छन्, त्यसकारण कारवाही गर्नुहोस् भनेर मैले भनेँ। त्यति बेला मोबाइल थिएन, एफएम थिएन, रेडियो नेपालबाट एउटा घटना विचार गर्थ्यो, त्यही आयो कि मिडियाहरूले तपाईँले सम्पादकीय लेखे। त्यसले गर्दा मैले यति दुःख पाएँ, यति दुःख पाएँ, यति पेले पेले, अहिले गर्दा गर्दा गर्दै जसले राम्रो गर्छ उही जलनमा परेर फेरि यहाँ उद्देश्य गर्नुपर्ने यस्तो अवस्था। विशेष अधिवेशनमा मैले युवाहरू आउने, अरूको भरै छैन, विश्वासै छैन। मलाई एकजना एमालेको साथीले के भन्नुभयो भने, अखिलको अध्यक्ष भएको साथीले के भन्नुभयो भने, दाजु भन्नु, हजुर हामीलाई जनताले छोडिसकेका छन्, चिया गफमा गफ गर्ने मात्रै केही व्यक्ति हो दाजु, हामीलाई जनताले छोडिसकेका छन्, दाजु मेरो विश्वास गर्नुहोस् भन्नुभयो। मैले केपी ओलीजीलाई राखेँ, उहाँका वरिपरिकाहरूलाई राखेँ, मेरो नेताहरूलाई राखेर भने जनता हामीसित छैनन्, तपाईँहरूले के गर्दै हुनुहुन्छ? अब रेट्रोफिटिङ गरेर हिँड्नु हुँदैन, डिसमेन्टल गर्नुपर्छ। यो देश इन्फेक्टेड भइसकेको छ, यो समाधान संसदबाट गर्न सकिन्छ। मैले भने कसले सुन्ने? यो अहमताको प्रतिफल हो हाम्रो जेनजी आन्दोलन। समाजभरमा 1 करोडभन्दा बढी व्यक्तिहरू बाहिर छ, युवाहरू बाहिर छ। एक हप्तामा बाबुआमाले कुरा गर्छन्, फोनबाट मेरा छोरा छोरी भनेर कुरा गर्छन्, उनको बात नै आधार भएको छ नि। त्यही बन्द गरिदिँदा के हुन्छ? आवेग हुन्छ। त्यसकारणले हामी सबै कुराहरूमा विगतमा हामीले सत्ता सञ्चालन गर्दा हामी मबाट हामी, हामीबाट हाम्रो बनाउन लागेका हौँ नि। हामी त नेपाली काङ्ग्रेसको मेन उद्देश्य त त्यही हो नि। हामीले त्यसलाई मबाट हामी, हामीबाट हाम्रो बनाउन लागेका व्यक्तिहरू सत्तामा जाँदा म हटाउ, फर्केर ममा जाँदाखेरि यो अवस्था भएको। त्यसकारणले म आग्रह गर्न चाहन्छु, आदरणीय सभापति गगनजी, उपसभापतिज्यूहरू हुनुहुन्छ, महामन्त्रीज्यू हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, अब हामीले फेरि त्यो मबाट हामी, हामीबाट हाम्रो बनाउने आन्दोलनमा लाग्न पर्नेछ। त्यो विचार लिएर हामी जानुपर्छ। अहिलेको आवश्यकता यति कुरा हो। मलाई विश्वास छ यो नेतृत्वले गर्न सक्छ, त्यसकारण म तपाईँहरूको सपोर्ट गर्न आएको। म जहाँबाट जसरी पनि जे हालतमा पनि म बल्ल बल्ल बाँचेर कसैले मलाई बाँच्छ भन्दैन। म अहिले गगनजीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई औषधि गर्न मैले सरकारको पैसा नमाग्ने, मैले लिन नमाग्ने, दाईको इच्छा यस्तो छ भनेर सारा जुमबाट जुम गरेर पैसा उठाएर पैसा तिर्दिएर करोडौँ पैसा तिर्दिएर म बाँचेर आएकोले अहिले आएका युवाहरूलाई छोडेर हामीले अगाडि जानु मिल्दैन। You lead, युधिष्ठिर बनेर हिँड, पछाडि नफर्क, हामीले रूपान्तरण गर्न सक्छौँ। एउटा कुरा म यति कुरा मेरो धारणा राख्ने मन छ। तसर्थ साथीहरू, अहिले हामी पार्टीभित्र विभिन्न एजेन्डामध्ये पार्टीभित्रको कुरा हामीलाई थाहा छ। यो निरन्तर हुने प्रक्रिया हो। कसलाई कति भाग चाहियो छ, भागले पुगेपछि के चाहियो त? किशोर राठोडजी योभन्दा अगाडिको पूर्व सहमहामन्त्रीजीले नेपालगञ्जमा भन्नुभयो, यो 35 वर्ष 10 जनाले खाए, खाने बेला 10 जना खुवाउने, मैले पार्टी छोडेर किन जान्छु, बरु खेती किसान गर्छु भन्थ्यो। यो एकदम मार्मिक कुरा हो, हामीले यसरी भन्नुपर्छ। त्यस कारणले हामीले यो पार्टीलाई बचाउन, लगाउन, लाग्न हामी जानुपर्छ। हाम्रो केही गएको छैन। गगनजी, you have time, तपाईँसित समय छ, समयले तपाईँहरूलाई सहयोग गरेको छ। तर चुन्देमीमा जो नेताहरू बोल्नु भएको छ उहाँहरूसित समय छैन, उहाँहरूलाई समयले सहयोग गरेको छैन। अब यो चुनाव 5 वर्ष लाग्यो, यिनी आफै नपुगे, 70 पुगेका 75 हुने हो, 75 पुगेका 80 हुने हो, 80 पुगेका 85 हुने हो भने समय छैन नि। त्यसैले यो अहिलेको नेतृत्वका कमी कमजोरी रहे पनि करेक्सन गर्ने समय छ नि त। विनोद दाई, करेक्सन गर्ने समय छ नि। You have lot of time, समयले तपाईँहरूलाई साथ दिएको छ। त्यसकारण तपाईँहरू अगाडि बढ्नुपर्छ, कुनै हालतमा पछाडि फर्कने उपाय हुन्न। तर सबैसित संवाद गर्नुपर्छ, संवाद गर्नुपर्छ र सबैसित सहयोग लिनुपर्छ। मैले त एउटा कुरा सुनाउन चाहन्छु, आदरणीय गगनजी, उपसभापतिजी, सहमहामन्त्रीजीहरू, मैले सुरजपुरा काण्डमा गिरिजाबाबुसित मैले 2:15 बजे यादवनाथ आलोक मारिनुभयो, 3 बजे राति गिरिजाबाबुसित मैले कुरा गरेको छु। 46 सालको जनआन्दोलनमा 1 बजे गिरिजाबाबुले मलाई फोन गर्नुहुन्छ। योभन्दा बढी भन्दैन, यो कुरालाई ख्याल गर्नु होला साथीहरू। किन हाँसेको नि तपाईँहरू? त्यसकारण यो कुरालाई ख्याल गर्नु होला। त्यसकारण म अब तपाईँहरूसित यो एजेन्डामा प्रवेश गर्न चाहन्छु। सदस्यता, यो सदस्यताको विवाद आएको छ, यो अद्यावधि होइन। किन होइन? यसलाई यसरी हेर्न पर्यो। किन भन्नुहोस्, केन्द्रदेखि गाउँसम्म सबै पार्टी अफिस जले, हाम्रो सक्रिय सदस्यता सबै जले, जले कि जलेनन्, खराबी भए, चुनाव भयो, चुनावमा साथीहरूले हामीलाई छोडे भनेपछि अब खोज्न पर्यो कि परेन? प्रविधिको विकासको परेन भएको र ए साथीहरू काङ्ग्रेस कति छौ भनेर खोज्न पर्यो कि परेन? मोबाइलबाट नाम लेखाउनुहोस् भनेको भने हामी यति छौँ भनेर यो बेलामा 8 लाख छौँ भन्ने कुरा कम गौरवको कुरा हो भने अरू पार्टीका सबैको झरे। त्यसकारण यो अद्यावधि भनेर शब्दमा खेल्ने होइन। हामी काङ्ग्रेस कति छौँ, हिजो हामी यति थियौँ, चुनावमा कति गयौँ, कति जले भनेर यही खोजेको त हो नि। त्यसकारण यसलाई हामीले सजिलो शब्द प्रयोग गर्न पर्यो। यो कुरालाई मैले यसरी व्याख्या गर्नुहोस् भन्ने लाग्छ। अब केन्द्रीय सदस्यमा साथीहरू, म एउटा यो पहिलो आएको नयाँ, या त बुढै बुढा केन्द्रीय सदस्य हुने, उमेर पुगेका, अहिले त 80% सब नयाँ जोस जागर छ। अब उहाँहरूलाई हामीले अहिलेको परिवेशमा महासमिति बन्न पाउनुहुन्छ भने किन नदिने? पाउँदैन भने क्रान्ति भनेको त आर्थिक हो, सामाजिक हो, राजनीतिक क्रान्ति हो नि। अब आउनुहुन्छ भने नै भन्न हुँदैन। यस्तो कुरामा तपाईँलाई धेरै क्रान्तिकारी कुरा, क्रान्ति भनेकै फरक कुरा हो। यसमा लिनु, यसलाई हामी सरल बन्नुपर्छ, यस कुरामा ख्याल गर्नुहोला। त्यसपछि भातृ संस्थाको बारेमा मैले आज आदरणीय सभापतिजीलाई मैले राख्न चाहेँ। मैले गिरिजाबाबुको बेला शेरबहादुरजीको बारेमा भनेको थिएँ। शेरबहादुरजी भने मैले, हेर्नुहोस् है, मैले भने शेरबहादुरजी यति ठुलो नेविसङ्घ बनाउनु छ, यति धेरै तरुण दल बनाउनु छ, नेपालमा यत्रो सुरक्षा निकाय छ, राजा सुरक्षित भएनन्। राजाको मृत्युपछि अर्को दिन बिहान माछा धपाउने मान्छे थिएन। मैले भनेको तपाईँलाई, गिरिजाबाबुले यति ठुलो गर्नुभएको छ, गिरिजाबाबुको मृत्युपछि उहाँले के भन्नुभएछ, मेरो दारी काटिदिनु भन्दा दारी पुलिसको इन्सपेक्टर महेन्द्र मरासीले दारी काटिदिएका छन्। न परिवार हुँदो रहेछ, 7 पुस्तालाई पैसा कमाउन लाओ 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 तिनीहरूलाई दारी काट्न अर्का छोराले काट्न पर्दो रहेछ, माखा धपाउने मान्छे हुँदो रहेछन्। शेरबहादुरजी यो झन्झटमा नलाउनुहोस्, यो नेविसङ्घमा सधैँ जाउँला, तरुण दलमा नलाउनुहोस्।
केन्द्रमा तपाईँले बनाउनुहोस्, प्रदेशलाई प्रदेशलाई दिनुहोस्, जिल्लालाई जिल्ला दिनुहोस्, यो भारी नबोक्नुहोस्, देशले अन्तै जान छ भनेको मैले। अहिले त प्रगतिको विकासले आदरणीय सभापति तपाईँ नेपालको मात्रै नेता भएर हुँदैन, एसियाको वर्ल्डको नेता बन्ने बेला हो नि। अहिले त एउटा भाषण यहाँबाट गरेपछि ट्रान्सलेट भएर विश्वभरि सुन्ने बेला हो नि त। त्यसकारण यस्तो झन्झटमा नलाग्नुहोस्। केन्द्रमा कतिजना बनाउँछ बनाउनु, प्रदेशलाई दिनु, जिल्लामा दिनु। अब यो बाटो लाग्ने होइन, अब मुलुक बनाउने बाटोमा लाग्ने हो, विश्वसित प्रतिस्पर्धा गर्ने बाटोमा लाग्ने हो। यो सुझाव मैले भातृ संस्था सम्बन्धी राखेँ। अब सामाजिक सञ्जालमा हेर्नुहोस्, सामाजिक सञ्जाललाई हामीले प्रयोग गरेनौँ भने एल्गोरिदम भनेको छ, के भनेको छ, हामी त कस्ता छ भने हामी सबैको मोबाइल छ, एकजनाले पनि सेयर गर्दैनौँ है हाम्रो बानी। एकजनाले पनि कमेन्ट गर्छ, जो ठुलो छ उसले गर्दै गर्दैन, जो गाउँमा बसेको छ दुखी छ, पार्टी फुट्छ कि भनेछ उसले गर्छ, यहाँ कसैले पनि गर्दैन, यस्तो बानी छ। त्यसकारण सामाजिक सञ्जाललाई हामीले देख्नु होइन। हिजो कमला हेरिसले ओबामाको सेयर गर्नुभएको थियो उहाँको परिवारको, देख्नु होला नि। यो लाइफ, अब लाइफ स्टाइलै चेन्ज भयो, प्रचार प्रसारको स्टाइल चेन्ज भयो। त्यसकारण सामाजिक सञ्जाललाई हामीले सबैले यसरी नै प्रयोग गऱ्यौँ भने पनि हामी अगाडि बढ्न सक्छौँ। जहाँसम्म अब संसदीय दलको कुरा छ, संसदमा सरकारको कुरा छ, कृष्णजी मलाई एउटा कुरा भन्नुहोस् त, हाम्रो सभापति चितवन गएर बोल्नुभयो, चितवन गएर बोल्दा के भयो? कसैलाई मन नपऱ्यो होला, कसैले के भन्यो होला, देशभरिका काङ्ग्रेसले मेरो सभापति बोल्यो भन्न गौरव रह्यो कि रहेन? प्रतिपक्षकाले पनि नेता गगन रहेछन् भनेर भने कि भनेनन्? रविजीले नेपाल जल्न थालेको बेलामा रविजीले सर्वदलीय मिटिङ गराउँदा गगनजी जानुभयो, बोल्नुभयो, त्यसले अभिभावकत्व दियो कि दिएन? त्यसैले अहिले त नेपाली कङ्ग्रेस सामाजिक सञ्जालमा जानुहोस्, काङ्ग्रेसभित्रको चुन्देवीमा होस्, त्यो गाली होस् वा यहाँ नभने एउटा नेता त स्थापित भयो नि। तपाईँलाई बीपी कोइराला जेलमा हुनुहुन्थ्यो, त्यहाँ न त्यति बेला चिठी आउँथ्यो, न पत्रिका आउँथ्यो, न मोबाइल थियो, न एसएमएस थियो। पञ्चहरूले देशभरि गाली गरेर त बिपीलाई चिनाएका हुन् नि। गाली गर्ने कुरालाई पनि हामीले गौरवको रूपले हेर्नुपर्छ। तथापि अहिले हाम्रो तपाईँको व्यवहारले नेपालमा नेता भएको छ, एउटा कुरा मान्नु होला। त्यसैले हामीले के गर्नुपर्छ, नेता भएको बेलामा प्रतिपक्ष छ नि, प्रतिपक्ष कमजोर हुँदा हाम्रो दोकानमा उनीहरू हामीले आउने हामीले गराउनुपर्छ। I believe, मलाई विश्वास छ तपाईँहरूले गर्न सक्नुहुन्छ। गगनजी, त्यो टिमसित यो हिम्मत छ, यति कुरा हो मैले। तर यति मात्रै नभन्नु होला, ज्ञान त मोबाइलमा पाइन्छ, कपाल फुलेकाहरूसित अनुभव पनि हुन्छ, त्यसलाई पनि लिन जान्नुपर्छ। केही गल्ती त भएन नि, मैले अनुभव लिन पनि पर्छ, त्यसले चल्छ। त्यसकारण तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने लाग्छ। अहिले तपाईँलाई हाम्रो संसदमा भीष्मजीले एक दिन बोलेको कुराले कति मार्केट पायो कि पाएन? कस्तो स्टार हुँदो रहेछ भीष्म। म हामी लगाएर साथीहरूलाई सधैँ पेल्दै पेल्दै अवसर दिएका थिएनौँ यो पार्टीभित्रमा। भीष्मले एकचोटि गगनज्यूले अवसर दिँदा कति राम्रो भयो भन्नुहोस् त, काङ्ग्रेसको स्थान के भयो? राम्रो भयो नि हामीलाई सबैले काङ्ग्रेस भन्ने गराउने, काङ्ग्रेस भन्ने गराउने। अहिले हामीले काङ्ग्रेस भन्ने गराउने हो, काङ्ग्रेस छ। त्यसकारण संसदमा तपाईँहरूले गरेको भूमिका, साथीहरूको भूमिका राम्रो छ। सरकार, अब सरकारको कुरा गर्नुपर्छ। सरकार के हो त भनेर मात्रै, यो सरकार पपुलिजमबाट आएको, बालेनहरू पपुलिजमबाट आएको। अब पपुलिजमबाट आएको मान्छेलाई त एकैचोटि त केही कुरा भएन। उनीहरू डिपेन्ड कसको गरेको छ भने टेक्नोक्राटहरूसित गरेको छ। पपुलिजमबाट आएकाले के गर्छ, वितरण गर्न चाहन्छ, वितरण गर्न चाहन्छ नि। के छ भने इन्डियाको एकजना मुख्यमन्त्रीले जन्मदा पनि सुन, बिहामा पनि साडी र सुन, कतिवटा सिलिन्डर बाँड्छ नि, पपुलिजमबाट आएको मान्छेले त्यसो गर्छ। तर टेक्नोक्राटसित छ, नेपालमा पुँजी छैन, नभएपछि उसले कहाँबाट बाँड्ने? त्यसपछि अनपपुलर हुन पऱ्यो कि परेन? त्यसपछि डिपेन्डेन्ट, पोलिटिक्समा डिपेन्डेन्ट हुन्छ, अर्थशास्त्रसित, राजनीतिसित, विकाससित, समाजसित डिपेन्ड हुन्छ। तर हाम्रो प्रधानमन्त्री पनि सबैसित डिपेन्ड नहुने, सेल्फी। अब सेल्फीले के गर्यो, यो मोबाइलले सेल्फीले के गर्यो भने सिङ्गल बनाइदियो कि। त्यस कारण प्रधानमन्त्री न मन्त्रीको विश्वास छ न कसैको छ, सिङ्गल हुनुभयो। सिङ्गल भएकोमा गर्दाखेरि सेल्फी हुनुभयो। अहिले सरकार सेल्फी भयो र कस्तो भयो भन्नुहुन्छ भने कारवाही पनि सम्पत्तिले अरे एकैचोटि हजारौँको सम्पत्ति माग्ने, तर न्यायाधीशले र सुरक्षा निकायले दिन पर्दैन भने दुईटा ग्रुप भयो। र हजारौँको माग्दाखेरि मान्छेहरूले खिलाफ। र कस्तो भयो भने सरकार कम्प्युटरका सबै प्रोग्रामहरू एकैचोटि खेल्दाखेरि ह्याङ हुन्छ कि हुन्न? सबैले हेर्नुहुन्छ नि, ह्याङ हुन्छ कि हुन्न? अहिले सरकार ह्याङ भयो। यति कुरा हो। यो ह्याङ भएको कुरा हामीले लिनुपर्छ। मलाई लाग्छ तपाईँहरूले सक्नुहुन्छ। यो कुरालाई मैले तपाईँहरूलाई राख्न चाहेँ। र अझ अहिले चाहिँ नि म यो यहाँबाट मैले अदालतलाई, संवैधानिक निकायलाई आग्रह गर्न चाहन्छु, हामीले यो हातले संविधान लेखेका हौँ, यो हातले संविधान लेखेका हौँ। हामीले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले विभिन्न पृथकीकरण, शक्तिको पृथकीकरण हामीले छुट्याइदिएका हौँ। त्यस कारणले म नेपाली कङ्ग्रेसको यो मिटिङबाट मेरो आफ्नो कुरा राख्न चाहन्छु। दुईटा संवैधानिक निकायले गरिसकेको कुरालाई माथिल्लो निकायले चलाउन हुँदैन। यसको पनि मूल्य र मान्यता हुन्छ, यसले समाजलाई असर गर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु संवैधानिक निकायले। तर सभापति, मलाई के लाग्छ भने कुनै खिचडी पाकिरहेको छ है सभापति, कुनै खिचडी पाकिरहेको छ। हुन त बीपी कोइराला छँदा राजाले एक हप्ता पहिले तपाईँलाई गहना पठाइदिएका थिए, उपहार गहना पठाइदिएका थिए, एकै हप्तामा कु गरे नि, तर अहिले त्यो अवस्था छैन। तर कुनै खिचडी पाकेको छ। मलाई लाग्छ काङ्ग्रेसलाई कमजोर बनाएर त्यो खिचडी हामीले खान खोजेका छौँ भन्ने कुनै शक्तिलाई लागेको छ भने मलाई विश्वास छ हामी त्यो हुन दिँदैनौँ। यो खिचडी पकाएर गलत काम गर्न हामी दिँदैनौँ। यो कुरा पनि काङ्ग्रेसले चुनौतीपूर्ण तरिकाले भन्नुपर्छ। खिचडी पकाउन पाइँदैन। हामी समाधान हो, कङ्ग्रेस समाधान हो। कङ्ग्रेस नहुँदा दिन, कङ्ग्रेसले नरोक्दा दिन देश अराजकतामा जाँदो रहेछ, हिंसामा जाँदो रहेछ। हामी चाहे संविधान बनाउने कुराको नेतृत्व गराओस्, चाहे लडाइँ गर्दाको नेतृत्व यही काङ्ग्रेसले गरेको। त्यसकारण यो इतिहासलाई मलाई थाहा छ, हाम्रा युवा नेताहरू अनुभवी पनि हुनुहुन्छ, सैद्धान्तिक ज्ञान पनि छ, यो कुरालाई उहाँहरूले राम्रो तरिकाले गर्नुहुन्छ। त्यसकारण सभापति, मैले एउटा कुरा राखेँ, अहिले करुणा हुन पर्यो। अहिले राजनीतिक कुरा गरेर राजनीतिक दस्तावेज मात्रै गरेर हुँदैन। अहिले हामीलाई निजी क्षेत्रसित हामीले खोजेको भनेको के हो भने रोजगारी मागेको, गुणात्मक उत्पादन खोजेको, राजस्व मागेको निजी क्षेत्रलाई। अब यसलाई हामीले निरुत्साहित गरायौँ भने निजी क्षेत्र पुँजी पलायन हुन्छ। त्यसकारण यसका निम्ति हामी बोल्नुपर्छ। दोस्रो, विद्यार्थीहरू, तपाईँले हिजो सुन्नुभयो,
अब आवाजै घाँटी सुक्यो।
पाँच वर्षमा 5 लाख विद्यार्थीहरू 5 खरब पैसा बाहिर गयो। त्यसकारण 10 कक्षाका असफल भएका, +2 भए पास गरेकालाई त नेपालमा पढ्न त दिनु पर्यो नि। यसको बारेमा हामी बोल्न पर्यो। त्यति मात्र होइन, किसानको बारेमा, त्यसपछि गरिबी, अस्ति सुनकोसीमा औषधि गर्न नसकेर तपाईँलाई
अब सक्नु पर्ला छ नै बज्न लागिसक्यो।
फेरि चन्द्र भण्डारीले पनि भन्यो मानेन भन्ने नहोस्, बोल्न पर्यो नि।
यति पनि माया गरेर नगरेको।
त्यसकारण औषधिको बारेमा, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा जेले छुन्छ नि, केटाकेटीलाई पानीपुरीले छुन्छ नि, नेपाली जनताले यसले छुन्छ। त्यसकारण छुने कुरा हामीले सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। र अन्तत आदरणीय सभापति, म आदरणीय पूर्व सभापति शेरबहादुर देउवाजीलाई आग्रह गर्न चाहन्छु। उहाँ 83 इयर उमेरको हुनुभयो। उहाँहरूले निर्माण गरेको पार्टी हो, उहाँहरूले बनाएको घर हो। उहाँ चुनदेवी डेरा खोजेर जाने होइन, यही पार्टी अफिसमा आउने हो। यो कुरालाई हामीले आह्वान गर्नुपर्छ। उहाँ पार्टी मिलाउन लाग्ने हो, कसैको पनि मिलाउन नलाग्न गर्नु हुँदैन। उहाँको पार्टी हो, यो पार्टी आउनुपर्छ। गगनजी के गर्दै हुनुहुन्छ, म त आएँ, ल के गर्ने हो, 15औं अधिवेशनमा जाउँ भन्ने धारणा उहाँले राख्ने हो। त्यसकारण उहाँलाई लिएर उहाँको आधारमा जति लिनुभयो लिइसक्नुभयो। त्यसकारण अब वृद्ध शरीरलाई दुरुपयोग नगर्नका निम्ति उहाँसित सबै रहेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। यति कुरा मैले राखेँ। धन्यवाद। जय नेपाल।